नमस्कार दर्शकवृन्द, नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन अब अन्तिम अन्तिम चरणमा छ। भोलि भोटिङ। हामीसँग नेकपा एमालेका अहिलेसम्मका लागि सचिव, उपमहासचिवमा उम्मेदवारी दिनुभएका योगेश भट्टराई हुनुहुन्छ। उहाँसँग उहाँको उम्मेदवारीको विषयमा, उहाँको प्यानलको विषयमा थोरै जिज्ञासा राख्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँलाई सुरुमै शुभकामना पनि बधाई दिन पाइयोस्।
हस्, thank you. हस्, thank you.
अनि तयारी के छ?
तयारी त अब देखिहाल्नु भएको छ नि, यस्तो मजाले हेर्नु न, नेकपा एमालेको यो एउटा कस्तो राम्रो उत्सव जस्तो छ है, फेस्टिभल छ होइन।
उत्सव जस्तो छ,
सबै एकदम आफ्नो आफ्नो नजिकका उम्मेदवारहरूको प्रचारमा ऊ प्ले कार्ड बनाएका छन्, नारा जुलुस गरेका छन्। अब एउटै पार्टीभित्र हो, गलत खालको संस्कार हुँदैन होइन, सबै एकदम मर्यादित शिष्ट ढङ्गले। एमाले भनेको एउटा विश्वविद्यालय पनि हो, यसले सभ्यता सिकाउनुपर्छ, संस्कृति सिकाउनुपर्छ। त्यस कारणले सबै यहाँ पार्टीको साथीहरू हुनुहुन्छ, तर सबै एकअर्कासँग एकदमै मित्रवत सम्बन्धहरू भएका, हार्दिक सम्बन्ध भएका साथीहरू हुनुहुन्छ। यसले नै देखाउँछ कि नेकपा एमालेको यो महाधिवेशन एउटा विशेष छ, विशेष छ।
विशेष छ हैन? अध्यक्षमा मूल नेतृत्वमा एकपक्षीय जस्तो देखिन्छ यसो माहौल बुझ्दाखेरि, यताउति जाँदाखेरि। तपाईँहरू चाहिँ आफै चाहिँ जित्नेमा कतिको विश्वस्त हुनुहुन्छ? उसो त फेरि हार्ने भए किन जान्थ्यौँ र भनेर भन्नु होला।
यो माहौल चाहिँ एमाले पक्षीय हो, यो एमाले पक्षीय माहौल हो।
एमाले पक्षीय
अब यसभित्र व्यक्तिहरूले आफ्नो आफ्नो प्रचार गरिरहेका छन् होइन। अब कसैले कसको भोट मागिरहनु भएको छ, कसैले कसको भोट मागिरहनु भएको छ। यो एउटा लोकतान्त्रिक अभ्यासको एउटा अनुपम नमुना नेकपा एमाले प्रकट गरिरहेको छ, प्रस्तुत गरिरहेको छ। यसले सबै राजनीतिक दलहरूलाई एउटा राम्रो म्यासेज दिन्छ जस्तो मलाई लाग्छ।
के छन् योजनाहरू? जस्तो उपमहासचिव हुँदा सबै थोक त हुने कुरो भएन, तर पदाधिकारी हो, एउटा महत्त्वपूर्ण पदाधिकारी हो त्यो, होइन? तपाईँका आफ्ना चाहिँ व्यक्तिगत उपमहासचिव हुँदै गर्दाखेरिका केही योजनाहरू, तयारीहरू यसो गर्छौँ भन्ने के
होइन, अब हामीले यो महाधिवेशनलाई एउटा नेकपा एमालेको सन्दर्भमा टर्निङ पोइन्टको रूपमा हेरिरहेका छौँ। यो महाधिवेशनले विशेष गरी नेकपा एमाले लिनुपर्ने नीतिहरू, नेतृत्वहरू पछिल्लो परिवर्तित सन्दर्भमा नेकपा एमाले कसरी जनताको बिचमा जाने, हामीले केही धक्का खाएका छौँ, त्यो धक्काबाट कसरी उठ्ने होइन, भनिन्छ नि खरानी भएका छौँ, खरानीबाट कसरी उठ्ने, यसको एउटा सङ्कल्प हो यो महाधिवेशन। त्यसैले यसमा पार्टीको पुनर्गठन, पार्टीको लोकतान्त्रिकरण सँगसँगै नेपाली समाज जसरी अहिले चाहिँ संवैधानिक हिसाबले, लोकतान्त्रिक प्रक्रियाको हिसाबले गलत बाटोमा जान खोजिरहेको छ, त्यसलाई फेरि आउट अफ ट्र्याक छ, त्यसलाई फेरि ट्र्याकमा फर्काउने यो एउटा महत्त्वपूर्ण काम हामीले गर्नुपर्नेछ।
अथवा आउट अफ ट्र्याक छ अहिले?
त्यसैले यो महाधिवेशन खालि नेतृत्व छान्ने महाधिवेशन मात्रै होइन, यसले पार्टीको नक्सा बदल्नुपर्ने, पार्टीको गन्तव्य निश्चित गर्नुपर्ने महाधिवेशन हो। त्यस अर्थमा हामीले लिएका छौँ। अब त्यही खालको नेतृत्व पनि निर्वाचित हुन्छ।
त्यसका लागि त व्यापक सुधार हुनु पर्यो, व्यापक फेरबदल पनि हुनु पर्यो। अध्यक्षमा केपी शर्मा ओलीको एमाले भित्रको सत्ता पल्टाउन सक्छौँ जस्तो लागेको छ?
अब हामी त्यो भाषा प्रयोग गर्दैनौँ, तपाईँले भनेको भाषा हाम्रो भाषा होइन।
नै, पार्टीभित्रको सत्ता त हो नि।
हाम्रो पार्टी अध्यक्ष 2071 सालदेखि अनवरत रूपमा यो पार्टीको अध्यक्ष हुनुहुन्छ। गएका 10 वर्षमा 6 वर्ष जति प्रधानमन्त्रीको रूपमा काम गर्नुभएको छ। त्यस क्रममा उहाँले धेरै महत्त्वपूर्ण उपलब्धि पनि हासिल गर्नुभएको छ मुलुकको लागि, जनताको लागि, पार्टीको लागि। तर आज परिस्थिति अलिकति बदलिएको छ र परिस्थितिले नयाँ नेतृत्व खोजिरहेको छ पार्टीमा, समाजमा। किनकि अब हिजोको पुरानो नेतृत्वप्रति धेरै प्रश्नहरू पनि छन्, टिप्पणीहरू पनि छन्। अब नेतृत्व बदलेर नयाँ पार्टीले आफ्नो नयाँ फेस पनि देखाउनु पर्नेछ। अनि अर्को कुरा चाहिँ अब एउटै व्यक्ति कतिपटक भन्ने प्रश्न पनि छ, कति वर्ष भन्ने प्रश्न पनि छ।
फेरि तीनजनाले बाटो तय गरिसक्नु भएको छ, बाटो कोरिसक्नु भएको छ कि हामी अब विश्राम लिन्छौँ, तेरिन्नौँ, होइन भनेर अष्टलक्ष्मी शाक्य, युवराज गेवालीले, केशव बडालले घोषणा गर्नुभयो
अब त्यसपछि हाम्रै पार्टीमा पनि अब केही नेताहरू युवराज ज्ञवाली, केशव बडालले घोषणा गर्नुभएको छ, त्यो एउटा राम्रो नमुना पनि देखाउनु भएको छ होइन।
हो।
त्यसैले नेतृत्व भनेको पालो पनि हो होइन, पालो दिने कुरा पनि हो। सँगसँगै नेतृत्व अलिकति त्यो समयअनुसार नवीकृत हुँदै गयो भने त्यसले एउटा नयाँपन पनि दिन्छ र नयाँ आशा जगाउँछ, नयाँ जीवन दिन्छ। त्यसैले अहिलेको सन्दर्भमा नेतृत्व चाहिँ रूपान्तरण हुने, हस्तान्तरण हुने एउटा ऐतिहासिक अवसर हो नेकपा एमालेको लागि। अब हाम्रो देशका मात्रै होइन कि अरू कतिपय देशमा पनि पार्टीको प्रमुख भएपछि आजीवन हुने पनि छ होइन। अब त्यो परम्परा तोड्न हामीले दुई कार्यकालको व्यवस्था ल्यायौँ, फेरि बिचमा अहिले हटाइरहेका छौँ। त्यो किन हटाउनु परेको भनेर क्वेसन पनि हामीले पार्टीभित्र गरिरहेका छौँ। त्यसो भएको हुनाले अब फेरि पनि दुई कार्यकालको प्रणाली ल्यायौँ भने त्यो हाम्रो लागि पनि हो, भोलि मेरो लागि पनि हुन्छ होइन। दुई कार्यकाल, अब जस्तो म पनि दुई कार्यकाल सचिव भएँ पहिले होइन, अब फेरि त्यहीँ बस्न मिलेन र म फेरि उपमहासचिवतिर जाँदैछु भनौँ न। अब पार्टी विधानमै यो व्यवस्था गर्नुपर्छ। अझै हामी त के भन्छौँ भने यो राज्यको कानुन अझै यसलाई बाध्यकारी बनाउन पनि के चाहियो भने राजनीतिक दल सम्बन्धी कानुनमा नै यो व्यवस्था गर्नुपर्ने भयो।
पार्टीको विधानमा त गरिएको हो नि व्यवस्था, त्यो त फेरि फेरि हो,
अब हेर्नुहोस्, नत्र भने दलहरूमा चाहिँ परिस्थिति अनुसार आफ्नो व्याख्या गर्ने अवस्था आइरहेको छ होइन।
उता जानु पर्यो, विधान परिवर्तन भइहाल्छ होइन केन्द्रीय समितिले।
त्यसैले अर्काको पार्टीको किन लिनु, तर प्रचण्डजी झन्डै 40 वर्षदेखि पार्टीको प्रमुख हुनुहुन्छ होइन। यो अलिकति भन्दा पनि दुनियाँलाई हजाम नहुने खालको अवस्था छ के। त्यसैले बरु चाहिँ सरकारी कानुनमै, राज्यको कानुनमै राजनीतिक दल सम्बन्धी ऐनमा दुई कार्यकालको प्रावधान ल्याएर राखिदियो भने त्यो बाध्यकारी हुन्छ। अब त त्यतापट्टि जानु पर्ला जस्तो लाग्यो के।
धेरै त आजीवन छन्, त्यो हिसाबले पनि त्यो गाह्रो होला। तर यहीँनिर ठ्याक्क तपाईँले रूपान्तरणका लागि हस्तान्तरणका लागि भन्ने कुरा गर्नुभयो, यद्यपि पुस्तान्तरण भन्ने चाहिँ नि हुने भएन, त्यो सम्भव छ जस्तो लागेको छ? नेतृत्व परिवर्तन सम्भव छ अहिले यो सबै थोक हेर्दा, माहौल हेर्दा, भित्र हेर्दा, बाहिर हेर्दा, हलभित्र हल बाहिर, त्यो सम्भव छ?
असम्भव पनि छैन,
जित्नुहुन्छ ईश्वर पोखरेल?
किन नजित्ने? यत्रो नयाँ एजेन्डा बोकिरहनु भएको छ।
कसरी जित्नुहुन्छ? के छ आधार?
पार्टी भने एजेन्डाबाट चल्छ,
एजेन्डा होइन, पद त भोटबाट आउँछ।
भोट भनेको पनि एजेन्डाबाटै प्रभावित हुने हो। र
भोलि साँझ भोट गन्दै गर्दा मेसिनले त एकछिनमै गन्छ खरर, फेरि यो यति यो त्यति भन्ने हुँदैन।
भोट हाल्नेले चाहिँ गन्छ, भोट हाल्नेले पनि उच्च विवेकै प्रयोग गर्छन्, आजको आवश्यकतालाई बुझेका छन्, सबैले बुझेका छन्। पार्टीमा कतिपटक महाधिवेशनमा भाग लिएका साथीहरू नै आउनुभएको छ, तल जिल्ला अधिवेशनमा, प्रदेश अधिवेशनमा भोटिङ गरेर आउनुभएको छ, विवेक प्रयोग गर्नुभएको छ। धेरै ठाउँमा नेताहरूले फलानालाई जिताऊ पार्टीभित्र भन्दा त्यसलाई नजिताएर अर्कालाई जिताइदिएका छन्। यस्तो हुन्छ नि,
सूची बाँडेको नि कहिलेकाहीँ काम लाग्दैन होइन।
काम लागिरहेको छैन।
हस्, धन्यवाद। तसै बिन्दा पाण्डे हुनुहुन्छ हामीसँग, उपाध्यक्ष पदका उम्मेदवार हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
कतिको आश्वस्त विश्वस्त हुनुहुन्छ जित्छु नै, बाजी मार्छु नै भन्नेमा?
अहिलेसम्म जसरी मलाई प्रतिनिधि साथीहरूले प्रतिक्रिया दिनुभएको छ त्यसमा म ढुक्कै छु।
फेरि यो प्रतिनिधिहरूको चाहिँ नि कस्तो हुँदो रहेछ भने स्वभाव यतापट्टि चुनावका मतदाताहरू जस्तै हुन्छ नि, हजुरलाई नै हो मेरो एउटा भोट पक्का भन्ने, पछि चाहिँ नि अन्तै अन्तै दिने चाहिँ नि गर्छन्।
होइन,
अब कतिको विश्वस्त हुने किसिमको हो भन्ने कुरो आश्वासन।
नेकपा एमालेको यहाँ प्रतिनिधि हुनको लागि 10 वर्ष त कम्तीमा नि सदस्यता भएको व्यक्ति हुनुपर्छ र त्यसमा पनि यहाँ चाहिँ अहिले बहुसङ्ख्यक भनेको 50 वर्षभन्दा माथिको होइन उमेर समूहको हुनुहुन्छ। त्यो भनेको 46 सालभन्दा पहिला नै पार्टी आन्दोलनमा लागेको प्रतिनिधिहरू आउनुभएको छ। त्यसले गर्दाखेरि अब त्यो तहको प्रतिनिधिहरूले अगाडि लोलोपोतो पार्नको लागि हुन्छ नि भने होइन, हाकाहाकी नै जसले दिन्न, म चाहिँ टिमको मान्छे भएर तपाईँलाई दिन्न ल भन्ने पनि केही केही दुई चारजना साथीहरू भेटिनु पनि भएको छ होइन। त्यसले गर्दा जतिले भन्नुभएको छ अब 100% त कसलाई हुन्छ र, तर राम्रो मत आउँछ भन्ने चाहिँ अब साथीहरूको प्रतिक्रियाले मलाई त्यो विश्वास नै दिलाएको छ।
यसो हेर्दाखेरि पहिला चाहिँ सम्पूर्ण रूपमा एकतर्फी हुन्छ जस्तो देखिएको थियो र अहिले नामहरू आउँदै गर्दाखेरि कम्तीमा मिश्रण हुने जस्तो चाहिँ नि देखिएको छ पदाधिकारीमा, केन्द्रीय सदस्यहरूमा होइन। तर अध्यक्षमा त अहिले पनि एकतर्फी नै हो कि जस्तो देखिन्छ माहौल। यो माहौललाई कसरी निहाल्नु भएको छ तपाईँले?
अब अध्यक्षको बारेमा धेरै साथीहरू बोल्नु भएको छैन। अब
भोटमै बोल्नुहुन्छ?
अध्यक्षमा भोटमै बोल्नुहुन्छ, भोट बोल्छ, त्यसले गर्दा त्यसमा पनि साह्रै धेरै ठुलो अन्तर हुँदैन।
भोट बोल्छ होइन? नेट टु नेट हो।
नेट टु नेट हो, त्यसमा चाहिँ नि पासा पल्टिन पनि
ईश्वर पोखरेलले पड्काउन सक्नुहुन्छ, जित्नुहुन्छ।
सक्नुहुन्छ, किन भन्दाखेरि जित्न पनि सक्नुहुन्छ।
एमाले भित्र ओलीको सत्ता ठ्याक्क अहिलेका अध्यक्षको रूपमा ओलीको सत्ता ढाल्न सक्नुहुन्छ।
आजको माहौल हेर्दाखेरिमा चाहिँ नि अब सत्ता ढाल्ने भन्ने नि त्यो साह्रै ठुलो शब्द नि प्रयोग नगरौँ भन्छु म चाहिँ।
पार्टीभित्रको सत्ता, तपाईँ पनि त उपाध्यक्ष सत्ता हो नि एउटा, जित्नुभयो भने।
पार्टीभित्रको कुरा हो, होइन पार्टीभित्र हामीले सामूहिक हिसाबबाट काम गर्ने कुरोलाई स्थापित गर्ने भनेको छ। त्यसले गर्दाखेरि त्यसलाई सत्ताभन्दा पनि हामीले चाहिँ एउटा रूपान्तरण, एउटा होइन पुस्तान्तरणको जुन कुरा गरेका छौँ, अब आउने नतिजाले त्यसलाई सहयोग पुग्छ भन्ने लाग्छ। अर्को चाहिँ अब आम रूपमा तपाईँहरूले जसरी भनिराख्नु भएको छ नि मिडियाले अब एकपक्षीय कहिले नेकपा एमालेको इतिहासमा न आठौँ महाधिवेशनमा चाहिँ नि होइन एकपक्षीय भयो, न नौ महाधिवेशनमा चाहिँ नि एकपक्षीय भयो।
दशौँमा भयो के?
जुन बेलामा प्रतिनिधिले मत दिन पाउनुभयो त्यो बेलामा प्रतिनिधिहरूले विवेक प्रयोग गर्नुभएको छ र यो पार्टीलाई एकपक्षीय बनाउने होइन, यो पार्टी जोगाउनको लागि हामीले त्यहाँ मध्येको चाहिँ नि होइन राम्रो प्रतिस्पर्धीलाई चाहिँ मतदान गर्नुपर्छ भनेर उहाँहरूले त्यो मत होइन दिनुभएको छ। अब दसौँमा त त्यो पढिएको लिस्ट हो होइन, त्यसले गर्दा त्यसमा खासै चाहिँ हाम्रो प्रतिनिधिहरूको भूमिका रहेन, तर यसपालि प्रतिनिधिहरूको भूमिका हुन्छ। त्यसले गर्दा प्रतिनिधिहरूले एकदमै विवेक प्रयोग गर्नुहुन्छ र त्यो विवेक प्रयोग गर्ने भनेको चाहिँ पार्टीलाई हस्तान्तरण, पुस्तान्तरण र यो चाहिँ सामूहिकता।
पुस्तान्तरण त हुने भएन, सामूहिकता तपाईँले भने
किन होइन, पुस्तान्तरण भनेको एउटा व्यक्ति एउटा पद मात्रै होइन नि त। अष्टलक्ष्मी शाक्यले छोडेर बिन्दा पाण्डे त्यो पदमा उठ्दैछ अनि पुस्तान्तरण होइन।
छाड्नुभयो,
अनि रचना होइन, अनि त्यस पछाडि चाहिँ नि के अरे रचना खड्का जस्ता मान्छेहरू अहिले चाहिँ नि सचिवमा उठिराख्नु भएको छ, यो पुस्तान्तरणको चाहिँ नि प्रयत्न होइन र।
युवराज गेवालीले छाड्नुभयो सचिवमा।
त्यसले गर्दा अहिले चाहिँ जस्तो हामीले सुहाङ नेमाङ जस्ता चाहिँ नि युवाहरू अहिले चाहिँ नि केन्द्रीय सदस्यमा आउँदै हुनुहुन्छ, यो पुस्तान्तरणको पहल होइन र।
मूल नेतृत्वको कुरो गरे स्वाङ्गेमा
त्यसले गर्दाखेरि हामी जब सामूहिकतालाई स्थापित गर्छौँ भने अहिले जति चाहिँ नि यो होइन पुस्तान्तरणको नयाँ पुस्ताका क्यान्डिडेटहरू देखिनु भएको छ, यो पार्सियल्ली पुस्तान्तरणमा हामी गयौँ भन्ने खालको कुरा चाहिँ यसले म्यासेज दिन्छ।
अध्यक्षमै ईश्वर पोखरेल आउने सम्भावना देख्नु भएको छ,
आउन सक्नुहुन्छ, आउन सक्नु
आउन सक्नुहुन्छ? ओलीलाई हराउन सक्ने ताकत छ एमाले भित्र?
होइन, यो हराउने र जिताउने नगर्नुहोस् न।
चुनाव भएपछि त्यो हारजित हो।
चुनाव भएपछि होइन, यो त प्रतिनिधिहरूले हो नि त। ओलीलाई ईश्वर पोखरेलले हराउने होइन क्या, होइन। ओलीले हारे जिते पनि, ईश्वर पोखरेलले जिते पनि प्रतिनिधिले जिताउने र हराउने गर्ने हो। यो व्यक्तिमा हामी जानु हुँदैन। यो चाहिँ नि हाम्रो सार्वभौम अधिकार लिएका प्रतिनिधिहरूले जे निर्णय गर्नुहुन्छ त्यो कुरालाई हामी सबैले शिर झुकाएर स्वीकार गर्नुपर्छ।
यो कुन मानेमा भनेको भने सर्वशक्ति सम्पन्न केपी शर्मा ओली कसरी चाहिँ नि अरूले जित्न सक्छ भन्ने कुरा हो।
होइन, त्यो त भ्रम हो, त्यो भ्रम हो।
प्रमुख अहिलेका लागि ओली सर्वशक्तिमान भन्ने जुन कुरो छ त्यो भ्रम हो।
होइन, यो भ्रम त पाल्नु हुँदैन। कुनै पनि व्यक्ति सर्वशक्तिमान भन्ने त हामीले जुन लोकतन्त्र ल्यायौँ होइन, जुन गणतन्त्र ल्यायौँ, त्यसमा कोही पनि व्यक्ति चाहिँ नि सधैँभरि सर्वसत्ता सम्पन्न हुँदैन भन्ने खालको कुरालाई तोड्नकै लागि हामीले गणतन्त्र ल्याएको हो नि त।
उहाँ आफैले भन्नुभयो म अतिरिक्त क्षमता भएको मान्छे हो, फुटबलको मेसी जस्तै हो भनेर।
होइन, मेसीमा एउटा गोल हान्ने कुरा नै होला, सबै त्यो फुटबलकै पनि सबै आयामहरूमा त मेसी उत्कृष्ट होइन होला नि त।
त्यो आधारमा हेर्नु पऱ्यो। हस्, धन्यवाद, शुभकामना, तपाईँलाई बधाई दिन पाइयोस् भोलि भोट गनिसकेपछि।
हस् हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।